धेरै समयपछि विभिन्न कारणले आज जोडिन पाएकोमा सबैमा खुसी व्यक्त गर्दछु, सबैमा नमन। र आज अब सुरु गर्न चाहन्छु। आज 12औं दिन आफूलाई फरक उभ्याउने चमत्कारिक मानिसहरू भनेर आजको शीर्षक छ। कहिलेकाहीँ हामीले आफ्नो ज्योति गुमाउँछौँ र अरूको झिल्काबाट ऊर्जा पाउँछौँ। हामीमा यसरी ज्योति मात्रै हामीले यसरी ज्योति बालिदिने प्रति हामी प्रत्येकले कृतज्ञता व्यक्त गर्नै पर्छ। हामी सबैले अरूको साथ, सहयोग अथवा मार्ग निर्देशनबाट प्रगति हासिल गरेका हुन्छौँ। यी साथ, सहयोग र मार्ग निर्देशन नियमित नपाए पनि बेला मौकामा वा खास अवस्थामा त पाएकै हुन्छौँ। आवश्यक परेको बेला हामीले पाएका यस्ता सकारात्मक ऊर्जा, मार्ग निर्देशन र साथले हाम्रो जीवनको बाटो नै परिवर्तन गरिदिन सक्छ। कसैको एउटा उपस्थितिले मात्रै पनि हाम्रो जीवनको अध्याय परिवर्तन भएको हुन सक्छ। जसै हामीले हाम्रो प्रगति गर्दै जान्छौँ, त्यो महत्त्वपूर्ण व्यक्ति, त्यो अवस्था र अन्य कैयौँ कुराहरू हामी बिर्सिन थाल्छौँ। कहिलेकाहीँ हामी ती व्यक्तिले हाम्रो जीवनको सुदूर भविष्यमा पारेको प्रभावको बारेमा बिल्कुलै महसुस गरेका हुँदैनौँ। उनीहरूकै कारणले हाम्रो जीवनमा आएको नाटकीय परिवर्तन, चमत्कारिक परिवर्तनले बाटो नै बदलिएको र हाम्रो जीवन पहिलेको भन्दा निकै राम्रो भएको भए पनि हामीलाई महसुस हुँदैन। त्यस्ता व्यक्तिहरू तपाईँको शिक्षक हुन सक्छन्, तपाईँ खेलाडी हुनुहुन्छ भने तपाईँको प्रशिक्षक त्यस्तो व्यक्ति हुन सक्छन्, अथवा तपाईँका काका काकी, छरछिमेक, पाहुना पासा, हजुरबुबा हजुरआमा अथवा कुनै पनि परिवारको सदस्य हुन सक्छन्। त्यस्तो व्यक्ति कुनै डाक्टर, नर्स वा सबैभन्दा मिल्ने साथी पनि हुन सक्छन्। अनि त्यस्ता व्यक्तिले तपाईँको वर्तमान साथीलाई चिनाइदिएको हुन सक्छन्, तपाईँको रुचिको काम लगाइदिएका हुन सक्छन् र तपाईँको जीवनले अर्को मोड पाएको हुन सक्छ। कहिलेकाहीँ यस्तो बाटो परिवर्तन गरिदिने व्यक्तिलाई सायद तपाईँले नचिनेको पनि हुन सक्छ। उनीहरू तपाईँको जीवनमा छोटो समयका लागि आएका हुन सक्छन्। त्यो सानो समयमा तपाईँलाई आवश्यक परेको सानो काम गरिदिएर पुरै जीवन प्रभावित पारिदिएका हुन सक्छन् र तपाईँको हृदयलाई छोइदिएका हुन सक्छन्। मेरी हजुरआमाले मलाई किताब प्रेम बढाइदिनु भएको थियो। खाना पकाउने र गाउँलाई मन पराउने कुरामा मलाई सघाउनु भएको थियो। यी सबै प्रेम उहाँले ती कुराहरू मलाई पनि सुनाएर बढाइदिनु भएको थियो। उहाँले बरोबर सुनाउने कुराहरूले कालान्तरमा मेरो जीवन निकै नै प्रभावित बन्न पुग्यो। त्यसपछिका 20 वर्षमा खाना पकाउनु मेरो ठुलो सोखको विषय बन्न पुग्यो। किताबप्रतिको मेरो प्रेम कालान्तरमा पुस्तक लेखिकाको रूपमा विकसित भयो अनि दूरदराज इलाकामा गाउँको सौन्दर्यमा म यति लट्ठ हुन थालेँ कि म अधिकांश समय घर बनाएर गाउँमै बस्न थालेँ। मेरी हजुरआमाले कृतज्ञता व्यक्त गर्नका लागि धन्यवाद भन्नुपर्ने यसरी नियम लगाइदिनु भयो। म कडा अनुशासनमा बाँधिएँ। त्यो बेला मैले सोचेकी थिएँ उहाँले मलाई अरूप्रति नरम व्यवहार गर्नुपर्ने कुरा सिकाइरहनु भएको थियो। तर पछि मात्रै मैले वास्तवमा उहाँले त मलाई चमत्कारिक शब्द सिकाइरहनु भएको रहेछ भन्ने महसुस गरेँ। यो त उहाँका तर्फबाट मलाई ठुलो उपहार भविष्यका लागि साँची दिनुभएको रहेछ। अहिले उहाँ जिउँदो हुनुहुन्न, तर उहाँले सिकाए जसरी कृतज्ञता व्यक्त गर्ने बानी ममा विकसित भयो र ममा यही कृतज्ञताको भावले अप्ठ्यारा अवस्थामा पनि सहज महसुस गरायो। यसरी मेरी हजुरआमाले मेरो जीवनमा ठुलो प्रभाव पार्नुभयो। मेरी प्यारी हजुरआमा, तपाईँलाई धेरै धेरै धन्यवाद। आज तपाईँको जीवनमा प्रभाव पार्ने चमत्कारिक मानिसहरूका बारेमा सोच्नुहोस्। आज दिउँसो एउटा शान्त ठाउँ फेला पार्नुहोस्, एक्लै बस्नुहोस् र तपाईँको जीवनमा साह्रै प्रभाव पार्ने 3 जना विशिष्ट र असाधारण व्यक्तिका बारेमा सोच्नुहोस्।
उनीहरूका कारण तपाईँको जीवनमा आएको परिवर्तनका बारेमा सोच्नुहोस्। हरेक पटक एकजनाका बारेमा सोच्नुहोस्, उनीहरूसँग ठुलो स्वरमा कुरा गर्नुहोस् र कारण बताइदिनुहोस् किन तपाईँ उनीहरूप्रति साँच्चीकै हृदयबाट कृतज्ञ हुनुहुन्छ। उनीहरूले त्यस्तो के गरिदिए जसका कारण तपाईँको जीवन पहिले जस्तो छैन, पुरै परिवर्तन भएको छ भनेर बताउनुहोस्। एक पटकको बसाइमा तपाईँ यी तीनजनासँग कुरा गर्नुहोस्। यो पक्कै गर्नुहोस्, किनभने यस्तो भाव, यस्तो सोच र क्रियाकलापले तपाईँको अहोभाव, कृतज्ञ भावलाई अझै गहिरो तहमा लगिदिन्छ। अझ यस्तो क्रियाकलापलाई तपाईँले दिनमा केही पटक दोहोऱ्याउने बारे चाहिँ नसोच्नुहोला। अझ यस्तो क्रियाकलापलाई तपाईँले दिनमा केही पटक दोहोऱ्याउने बारे चाहिँ नसोच्नुहोला, किनभने यसले सोचाइको गहिराइमा पुर्याउँदैन। तपाईँ कृतज्ञताको त्यो तहसम्म पुग्न सक्नुहुन्न। अनि यदि तपाईँले अहोभावको त्यो तहसम्म पुग्न सक्नुभएन भने तपाईँले चमत्कारिक परिणाम पनि पाउन सक्नुहुन्न। तर मैले एउटा उदाहरण दिएको छु जसलाई आफ्नो पारामा ढालेर तपाईँले भन्न सक्नुहुन्छ। सारा, म तिमीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तिमी नै त त्यो व्यक्ति थियौ जसले आफ्नो हृदयले भनेको बाटो हिँड, अरू कुरा नसुन भनेकी थियौ। तिमीले हृदयको आवाज सुन्न प्रेरित गरेकी थियौ। म त्यो दिन बाटो हराए झैँ भएकी थिएँ। म दुविधाग्रस्त थिएँ। यस्तो बेलामा तिमीले मलाई जे भन्यौ त्यसले मेरो हृदय छोयो। ती शब्दले मलाई चिन्ताबाट मुक्त गरिदियो। तिमीले भनेका कुराहरूका कारण मैले मेरो सपना पछ्याउने साहस पाएँ। त्यसपछि म फ्रान्स गएँ ताकि बहुचर्चित भान्से बन्न सकौँ। अहिले म आफ्नो सपनाको जिन्दगी बाँचिरहेको छु र तिम्रा ती शब्द नभइदिएका भए म यति खुसी कहिल्यै हुन सक्दिन थिएँ होला। यी सबै सम्भव हुनुमा तिमीले त्यो दिन भनेका शब्दहरू नै थिए। तिमीलाई लाखौँ लाख धन्यवाद सारा। तपाईँ यदि कसैसित कृतज्ञ हुनुहुन्छ भने कृतज्ञ हुनुको कारण समेत बताउनु निकै महत्त्वपूर्ण कुरा हो। यसो गर्दा तपाईँले धेरै कुरा भनिरहनु पनि पर्दैन, तर तपाईँले कृतज्ञताका कारण जति बढी भन्नुहुन्छ तपाईँमा अहोभाव उति बढी आउँछ र जति बढी तपाईँले त्यो भाव महसुस गर्नुहुन्छ तपाईँको जीवनमा नसोचेको परिणाम ल्याइदिन्छ। यस्तो अभ्यास नियमित गर्दा तपाईँको जीवनमा चमत्कार विस्फोट हुन्छ। वास्तवमा तपाईँले अभिव्यक्त गर्ने अन्य सबै कृतज्ञताको अभ्यासभन्दा यो अभ्यास महत्त्वको हो। यदि तपाईँ ठुल्ठुलो स्वर निकालेर आफू कृतज्ञ भएका व्यक्तिहरूसँग एकान्तमा कुरा गर्ने अवस्थामा हुनुहुन्न भने तपाईँले यी कुराहरू हरेक व्यक्तिको नाउँमा लेख्न सक्नुहुन्छ। तपाईँले यो चिठीको शैलीमा पनि लेख्न सक्नुहुन्छ र उनीहरूको ठेगाना सहित सम्बोधन गर्दा अझ राम्रो हुन्छ। जब तपाईँले यो अभ्यास पुरा गर्नुहुन्छ, तपाईँले आफ्नो जीवनमा ठुलो फरक पारेको र सोच्ने शैलीमा पनि परिवर्तन भएको अनुभव गर्नुहुनेछ। कृतज्ञताको शक्तिले काम गरिरहेको छ भन्ने पहिलो उदाहरण नै तपाईँलाई खुसी बनाउनु हो। अनि अर्को उदाहरण चाहिँ तपाईँले सोचेका भन्दा बढ्ता कुराहरू तपाईँको जीवनमा आकर्षित गर्नु हो। यदि यी कुराहरूले पनि तपाईँलाई पर्याप्त खुसी दिलाएको महसुस भएन भने अझै बढी कृतज्ञताको अभ्यास गर्नुहोस्। तपाईँको जीवनमा प्रभाव पार्ने व्यक्तिहरूप्रति अझ बढी अहोभाव प्रकट गर्नुहोस्। कृतज्ञता महसुस गर्नुहोस्। उनीहरूका बारेमा सोच्दा मात्र पनि आनन्दको अनुभूत गर्नुहोस्। यसो गर्दा तपाईँले आफ्नो जीवनमा साँच्चीकै गजबका चिजहरू आकर्षित गर्नुहुनेछ। यसले तपाईँलाई अझ बढी खुसी दिनेछ। यही नै जिन्दगीको चमत्कार हो। यही नै कृतज्ञताको चमत्कार शक्ति हो भनेर आज हामीले 12औं दिनको आफूलाई फरक उभ्याउने चमत्कारिक मानिसहरू भनेर, जसको कारणले हामीलाई प्रेरणा मिलेको छ, सान्त्वना मिलेको छ, हौसला मिलेको छ, आशा भरोसा मिलेको छ, विश्वास मिलेको छ, त्यस्ता व्यक्तिहरूको लागि हामीले कृतज्ञता व्यक्त गर्ने, धन्यवाद व्यक्त गर्ने भनेर चाहिँ भनिएको छ। र रिभिजनमा हामीले के के गर्ने स्टेप्सहरू भन्दाखेरि चमत्कार नम्बर 1 को 1 देखि 3 तह पुनः अभ्यास गर्नुहोस्, आशिष गर्नुहोस्, 10वटा आशिषको सूची तयार पार्नुहोस्, तपाईँ किन कृतज्ञ हुनुहुन्छ भनी लेख्नुहोस्, तपाईँको सूची पुनः पढ्नुहोस्, भन्नुहोस् धन्यवाद, धन्यवाद, धन्यवाद। हरेक पटक जति बढी कृतज्ञता महसुस गर्न सक्नुहुन्छ गर्नुहोस् भनेर हामीले चमत्कारिक अभ्यास 1 को 10वटा आशिषहरू लेख्ने, स्मरण गर्ने र किन महत्त्वपूर्ण छन्, किन धन्यवाद दिने भनेर, कि किन महत्त्वपूर्ण छन् भनेर त्यसको कारण पनि लेख्ने, किन कृतज्ञ छु भनेर त्यसको कारण पनि प्रस्टाउने। दिउँसोतिर शान्त र एकान्त ठाउँमा गएर बस्नुहोस् र तपाईँको जीवन परिवर्तन गरिदिने 3 जना व्यक्तिहरूको सूची बनाउनुहोस्, जसलाई खुलेर बारम्बार धन्यवाद दिन सकियोस्। यी सूचीका प्रत्येक व्यक्तिको नाउँ लिँदै तपाईँको जीवनमा यिनले के फरक पारे र तपाईँको जीवनमा यिनको महत्त्व किन छ भनेर बताउँदै ठुलो स्वरमा कृतज्ञता व्यक्त गर्नुहोस्। र यदि हामीले ठुलो स्वरमा कृतज्ञता व्यक्त गर्न सकिँदैन भने हामीले लेखेर पनि जर्नलिजम गरेर कृतज्ञता व्यक्त गर्न सकिन्छ। र सुत्न जानु अघि चमत्कारिक ढुङ्गोलाई हातमा लिनुहोस् र दिनभरि गजबको अनुभूत गरेकोमा जादुको शब्द धन्यवाद भन्नुहोस् भनेर यसरी 12औं दिनमा आफूलाई प्रेरणा दिने, आफूलाई खुसी दिने, आफूलाई आशा भरोसा दिने व्यक्तिहरूलाई हामीले सम्झेर कम्तीमा पनि 3 जनालाई उच्चारण गरेर अथवा लेखेर हामीले धन्यवाद दिन सकिन्छ। र हामीभित्रको त्यो उत्साह र त्यो शक्तिलाई नियमित रूपमा बढाउँदै आफ्नो आन्तरिक खुसी, वास्तविक सुख र आनन्दलाई बढाउन सकिन्छ, जसले गर्दा हाम्रो जीवन हामीलाई महत्त्वपूर्ण लाग्छ र अरूलाई पनि त्यो खुसी, त्यो आशा, भरोसा बाँड्ने कुरामा हामीलाई प्रेरित गर्छ। र वसुधैव कुटुम्बकम, यो संसार नै मेरो परिवार हो भन्ने भावनालाई हामीले जागृत गराएर आफ्नो जीवनलाई धन्य बनाउन सकिन्छ भन्ने आजको यो 12औं अभ्यास थियो। यसको लागि सम्पूर्ण टिमलाई, गौरीजी लगायत सम्पूर्णलाई जसले सुनिदिनु भयो र परमात्मालाई यो अवसर प्रदान गर्नुभएकोमा धन्यवाद व्यक्त गर्दै अब यहाँहरूमा आज केही कुराहरू, धेरै समय भयो, म पनि काठमाडौँतिर केही विशेष कामले गर्दा गएको थिएँ। हजुरहरू पनि आफ्नो साधनामा व्यस्त हुनुहुन्थ्यो होला। केही बोल्नको लागि, केही कुरा सेयर गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
हस् त, धन्यवाद बसन्तजी।